समाजवादी मोर्चामा माधव कुमार नेपाल हाबी, पार्टी कार्यालय बैठक अध्यक्ष पनि उनै। राजनीतिक संरक्षणमा राजधानीमा मौलाउँदै गुण्डा सानुलाई भनिने गुण्डा नाइकीबाट कुटिए व्यवसायी। मिटर ब्याज सम्बन्धी विधेयक राम्रो कारण निष्क्रिय भएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। फोहोरबाट उत्पादित ग्यास पाइपलाइनबाट घोराईमा घर घरमा। कृषि श्रमिकको ज्याला 18 वर्षदेखि एउटै, दैनिक 21 रुपियाँ मात्र। अन्तत 9 घण्टापछि दुईतर्फै खुल्यो नारायणघाट मुगलिक सडक खण्ड। काभ्रेमा करेन्ट लागेर एक महिलाको मृत्यु, 3 दिनपछि कर्णाली कोरिडोर बल्ल खुल्यो। नारायणघाट मुगलिक सडक खण्डमा पहिरोका पहिरो। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको चेतावनी, राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि 7 दिन मात्रै सडकमा निस्क्यौँ भने घुँडा टेकाइदिन्छौँ। एसईको पूरक परीक्षा साउन अन्तिममा, पुनर्योगका लागि 5 गतेसम्म आवेदन दिनुपर्ने। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। मकवानपुरमा 2 ट्रक ठोकिएर आग लागे हुँदा 3 जनाको ज्यान गयो। कक्षा 11मा छात्रवृत्तिका लागि महानगरले खुलायो आवेदन। मिटर ब्याज पीडितका 24,000 उजुरी, 1400मा मिलापत्र।
भारतमा बाँध खोलिने, सतर्क हुन नेपालमा आग्रह। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले गर्यो आग्रह। सरकारको नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज, आइजिपी कुँवरको भनाई।
कसैको पछि नलागी जनताको काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। नेकपा एमालेको प्राथमिकता सत्ता होइन, शङ्कर पोखरेल। देशले मुक्ति पाउन म वा मेरै पुस्ताको प्रधानमन्त्री चाहिन्छ, गगन कुमार थापा। केपी ओलीमा सत्ताबाट झर्नु परेको छटपटी देखिएको घनश्याम भूषालको आरोप। संघीय संसदका दुवै सदनको बैठक आज हट्ला त विपक्षीको अवरोध। रासोपा कहरेको भेल जस्तै भएको एमाले सचिव पद्मा अर्यालको भनाई। नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु गल्ती छ, राजेन्द्र पाण्डे। समस्या समाधान गरेपछि मात्रै सदन अगाडि बढ्छ, सभामुख देवराज घिमिरे। समाजवादी मोर्चा संयोजनको जिम्मा माधव कुमार नेपाललाई दियो। र कसैको पछाडि नलागी जनताको काम गर्छौँ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। नेकपा एमालेको प्राथमिकता सत्ता होइन, शङ्कर पोखरेल। राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि छिट्टै पुरानो जस्तै हुनेछ, घनश्याम भूषालको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। समाजवादी मोर्चाको हिजो बसेको पहिलो बैठकले विभिन्न निर्णय गरेको छ। मोर्चाको आगामी बैठकले अध्यक्षताका सन्दर्भमा मोडालिटी नबनाउँदासम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बैठकको अध्यक्षता गर्ने बताइएको छ। यसैगरी मोर्चाले 4 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका परमेश हमाल, नेकपा माओवादी केन्द्रका देव गुरुङ, जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र विप्लव नेतृत्वको नेकपाका खड्कबहादुर विश्वकर्मा रहेका छन्। कार्यदललाई मोर्चाको आचार संहिता र भावी नीति तथा कार्यक्रम बनाउने जिम्मा दिएको छ। मोर्चा गठन भएको 23 दिनपछि बसेको बैठकले 7वटै प्रदेशका राजधानीमा कार्यक्रम गर्ने भएको छ। मिति घोषणा गर्ने काम 27 गते कार्यक्रमको बैठकले गर्ने एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले बताए। बैठकले मोर्चाका समझदारीबारे आगामी बैठकले टुङ्गो लगाउने निर्णय गरेको छ। 6-6 महिनामा फरक फरक दलले आलोपालो मोर्चाको अध्यक्षता गर्ने सहमति बनेको छ। दीर्घकालमा पनि एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा बैठक बसेको थियो। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले एमाले स्पष्टीकरणको मौका समेत नदिई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेर गल्ती गरेको टिप्पणी गरेका छन्। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। एमाले प्रधानमन्त्री दाहाललाई स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागेर खसेको उनको दावी थियो। उपाध्यक्ष पाण्डेले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री दाहालले राजीनामा दिन नपर्ने निर्णय लिएको समेत स्मरण गराएका छन्। पाण्डेले भने, यसबारे त तपाईँले अस्तितिरै थाहा पाइसक्नु भएको हो। गठबन्धनमा सरकारमा सामेल भएका सबै दलहरू बालुवाटारमा अस्ति नै बसेको बैठकमा उपस्थित थियौँ। राजीनामा गर्नु पर्दैन। नेकपा एमाले गैर संसदीय व्यवहार देखायो। तपाईँले के बोलेको हो भनेर प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्न सकिन्थ्यो। उहाँहरूले त पहिले राजीनामा माग्नुभयो। एमाले नागरिक प्रीतम सिंहबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पहिरो पन्छाएपछि नारायणघाट मुङलिक सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। 9 घण्टापछि आज बिहानदेखि सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको चितवन प्रहरीले जनाएको हो। चितवनको इच्छा कामना गाउँपालिका 6 काली खोलामा शनिबार अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध बनेको थियो। 3 स्काभेटर र जेसीबी प्रयोग गरेर प्रहरीले पहिरो पन्छाइएको थियो। अहिले रोकिएका सवारी साधन र यात्रुहरू गन्तव्यतर्फ लागेको इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिए। उनले मौसम र सडकको अवस्था बुझेर मात्र यस सडक खण्डको यात्रा गर्न सर्वसाधारणलाई आग्रह गरेका छन्। यस सडक खण्डमा असार महिना लागेपछि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। यस सडक हुँदै दैनिक हजारौं सवारी साधन आउजाउ गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ र पोखरा ओहोरदोहोर गर्ने यात्रुहरू बढी मर्कामा परेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताएका छन्। सो पार्टीको आज आयोजित तारकेश्वर नगरपालिका भेलामा उनले जनताले सोधेका सबै प्रश्नको जवाब दिन आफूहरू सधैँ तयार रहेको बताएका हुन्। उनले भने, नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, जनताको आदेशअनुसार काम गर्छौँ। विक्रमसम्म 2084मा हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने उल्लेख गर्दै सभापति लामिछानेले निर्वाचनमा हित हासिल गर्न अहिलेदेखि नै लागि बताए। आगामी निर्वाचन हाम्रो पार्टीको अर्जुन दृष्टिमा रहेको छ। उनले भने, अहिले हामी संसदमा दह्रो र खरो भएर उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछाडि नलाग्ने उल्लेख गर्दै उनले आफ्नो पार्टीले सहीलाई सही र गलतलाई गलत भन्ने दावी गरे। रासपा दह्रो खुट्टा बनाएर अगाडि बढेको छ। भ्रष्टाचारको अन्त्य गर्न खबरदारी गरिरहेका छौँ। पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेले यस्तो भनेका छन्। केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले रासपालाई जनताले दिएको विश्वासलाई पूरा गर्न लागिरहने प्रतिबद्धता व्यक्त गरे। पूर्वमन्त्री शिशिर खनालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई जनतालाई विजय गराउने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा सत्ताबाट झर्नु परेको छटपटी देखिएको टिप्पणी गरेका छन्। काठमाडौँमा पत्रकारसँग कुरा गर्दै भुसालले अहिलेको एमालेको संसद अवरोधलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमालेको संसद अवरोध बचपना र अग्राहपूर्ण छ। भुसालले भने, खास गरी ओलीजी सत्ताबाट झर्नु परेको छटपटीलाई यसमा सकेसम्म शक्तिका साथ प्रयोग गर्न खोजिरहनु भएको छ, यो अनुचित छ। उनले प्रधानमन्त्रीले पनि औपचारिक र राजनीतिक कुरा मात्र बोल्नुपर्ने बताएका छन्। साथै सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने दावी गरेका छन्। दलाल पुँजीवादले मुलुकमा ल्याएको समस्या समाधान गर्ने बाटोमा कुनै कदम नचालेकाले नयाँ दलको रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने तर्क गरेका छन्। पार्टीगत कानुनी व्यवसायीहरूको सङ्गठन समाजवादी पेसागत कानुन व्यवसायी सङ्गठनले आज शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव भुसालले दलाल पुँजीवादले खडा गरेका समस्या समाधान नगरी कुनै पनि राजनीतिक दलहरू अगाडि बढ्न सक्ने अवस्था नरहेको उनको तर्क छ। उनले मुलुकमा रोजगारी सिर्जना गर्न र सुशासन कायम गर्न पनि दलाल पुँजीवादले ल्याएको विकृति विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने जिकिर गरे। महासचिव भुसालले दलाल पुँजीवादले मुलुकमा खडा गरेको समस्या समाधानका लागि बहस पैरवी गर्न आग्रह गरेका छन्। उनले आफ्नो पार्टी मात्रै दलाल पुँजीवादले निम्ताएका समस्या समाधान गरी समाजवादतर्फको यात्रामा अगाडि बढ्ने कुराको सैद्धान्तिक मान्यतामा उभिएको ठोकुवा गरेका छन्। महासचिव भुसालले आफ्नो पार्टीले समाजवादको निर्माणको आधारहरू तय गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले पार्टी निकट कानुन व्यवसायीहरूलाई समाजवाद निर्माणका लागि न्यायालयभित्र रहेका बिचौलिया तन्त्रको अन्त्य हुने गरी लाग्न पनि सचेत गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैँसीको शरीरले च्यापिएर नारायण नगरपालिका 10मा कार्यरत वडा सचिव चक्रबहादुर कटुवालको मृत्यु भएको छ। घरबाट बारीमा लैजाने क्रममा भैँसीले च्याप्दा कटुवाल घाइते भएका थिए। घाइते भएका वडा सचिव कटुवाललाई उपचारका लागि स्वास्थ्य सेवा कार्यालय दैलेख पुर्याइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको दैलेखका प्रहरी प्रमुख किशोर लम्सालले जानकारी दिए। त्यसैगरी दैलेखको महाबु गाउँपालिका 2 मा विषालु च्याउ खाँदा 4 जना बिरामी परेका छन्। विषालु च्याउ खाँदा महाबु 2 डोंग्री बस्ने बानबहादुर कामीका छोरा 18 वर्षीय गणेश कामी, 13 वर्षीय धर्मराज कामी, 9 वर्षीय तिलक कामी र 15 वर्षीय छोरी भगवती कामी बिरामी परेको प्रहरीले जनाएको छ। साथै दैलेख प्रहरीका अनुसार विषालु च्याउ खाँदा बिरामी परेका 4 जना मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। 4 जना मध्ये गणेश कामी, धर्म कामी, तिलक कामीको अवस्था चिन्ताजनक रहेको प्रहरी प्रमुख किशोर लम्सालले जानकारी दिए। विषालु च्याउ खाँदा बिरामी परेकी 15 वर्षीय भगवती कामीको अवस्था सामान्य रहेको जनाइएको छ। उनीहरूको स्वास्थ्य सेवा कार्यालय दैलेखमा उपचार सम्भव नभएपछि थप उपचारका लागि सुर्खेत पठाइएको प्रहरीले बताएको हो। त्यस्तै दैलेखको चामुण्डा बिन्द्रसैनी नगरपालिका 3 मा ट्र्याक्टर दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। च्यामुङ्गा 5 जम्बु गाँदेखि रामघाटतर्फ जाँदै गरेको भे 1 त 1337 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सहचालक दैलेखको नौमुली गाउँपालिका 3 का 22 वर्षीय कमलपुरी घाइते भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एससीको ग्रेड वृद्धि पूरक परीक्षा साउन 26 र 27 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गरी पूरक परीक्षाको मिति तय गरेको हो। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूर्व परीक्षा दिन पाउनेछन्। बढीमा 2 विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि परीक्षा दिन पाउने बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गते भित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। परीक्षा रद्द भएका परीक्षार्थीले पूर्व परीक्षा दिन पाउने छैनन्। चैत्र 27 17 गतेदेखि सञ्चालन गरिएको एसईको नतिजा गत बिहिबार सार्वजनिक भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा शनिबार मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अन्य केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज शनिबार आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको जनाइएको छ। शनिबार राति देशभर सामान्यदेखि पूर्ण रूपमा बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। महाशाखाले वर्षाका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायत क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। हावाहुरी, भारी वर्षा, मेघगर्जन, चट्याङ, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। सूचना जारी गर्दै प्रशासन कार्यालयले भारत स्थित तपोवन दार्चुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको बहाव दिन प्रतिदिन बढ्दै गएको र पानीको प्रभाव वृद्धि हुँदै गएकाले बाँधको ढोका खोलिने धौलीगंगा पावर स्टेसन दार्चुलाबाट जानकारी प्राप्त भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिए। उनले भने, वर्षाका कारण परियोजनाको जलाशयमा पानीको बहाव दिन प्रतिदिन वृद्धि हुँदै गएको र जुनसुकै बेला पनि बाँधका ढोका खोलिने जानकारी आएको छ। त्यसैले महाकाली नदी आसपासका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेका छौँ। लगातारको वर्षा र बाँध खोलिएपछि महाकाली नदीमा जलस्तर बढ्ने खतरा भएकाले नदी आसपासका बासिन्दालाई सचेत रहन र नदी वारपार नगर्न पनि आग्रह गरिएको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। धौलागंगा नगरपालिका जल परियोजनाको बाँध वर्षाका बेला हरेक वर्ष खोलिन्छ। परियोजनाको बाँध खोल्नु पूर्व सतर्कताका लागि नेपाललाई आग्रह समेत गराइन्छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाली कांग्रेस बुढानीलकण्ठ नगरपालिकाको प्रथम नगर सम्मेलनमा बोल्दै थापाले अब मुलुकमा भूतपूर्वलाई प्रधानमन्त्री बनाउन नहुने र देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका हुन्। अहिलेको आवश्यकता आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा रहेको बताएका छन्। उनले आफू फेरि पनि कांग्रेस संसदीय दलको नेता हुने प्रयत्नमा लाग्ने र नसके अरू कसैलाई समर्थन गर्ने जिकिर गरे। थापाले अहिले मुलुकको अर्को प्रधानमन्त्री को बन्छ भन्ने सबैलाई जानकारी हुने भन्दै उनले एकपटक प्रधानमन्त्री भएको व्यक्तिलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट सबै दलले रोक्नु सक्नुपर्ने तर्क गरेका छन्। उनले अहिले सबै दलहरूले मिसन 84लाई ध्यान दिएको अवस्थामा नेपाली कांग्रेसले भने मिसन 2080मा केन्द्रित गर्नुपर्ने बताएका छन्। देशका सबै स्थानमा कांग्रेस सहभागी सरकार बनेको अवस्थामा जनताको चाहना अनुसार काम गर्न सके मिसन 84मा ध्यान दिनै नपर्ने उनको भनाइ छ। थापाले पार्टीको केन्द्रीय समितिबाट केन्द्रीय लगायत प्रदेश सरकारमा रहेका कांग्रेस तर्फबाट मन्त्रीहरूलाई एक वर्षको काममा केन्द्रीय हुन निर्देशन दिनुपर्ने बताए। उनले पार्टीको क्रियाशील सदस्यता वितरणलाई पनि नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर 7 दिन मात्रै सडकमा निस्किएको खण्डमा गणतन्त्रवादीहरूले घोडा टेक्ने बताएका छन्। आज शनिबार काठमाडौँमा राप्रपा सम्पर्क समाजको कार्यविधि घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आज उनले प्रत्येक जिल्लाबाट काठमाडौँ उपत्यका भित्र आई विभिन्न पेसा व्यवसाय गरे बसेका 1-1 हजार मान्छेलाई सम्पर्क समाजमा जोड्न सकेको खण्डमा संघीयता नै खारेज गराउन सकिने बताएका छन्। हामीले सरदरमा 1-1 हजार प्रतिबद्ध मान्छेको सूची जोड्न सक्यौँ भने 84,000 भयो कि भएन? 84,000 मान्छे यो जहीँ बस्छ यहीँ खान्छ, विभिन्न पेसा व्यवसायमा छ। ती मानिसहरूले एक हप्ता आफ्नो व्यवसाय बन्द गरेर राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र संघीयता खारेज गर्ने मुद्दा लिएर सडकमा निस्किए भने देश बचाउने भनेर 7 दिनभित्रै निस्कियो भने यिनीहरूले घुँडा टेक्नु पर्छ कि पर्दैन? त्यसकारण यो सम्पर्क समाजको जिम्मेवारी ठुलो छ।